एक्स्ट्रा प्रोटिन खाने चलन आइरहेको छ नि, कतिको देख्नु भएको छ?
प्रशस्त देखिन्छ। यो प्रोटिन चाहिँ एनर्जीको लागि, बडी बिल्डिङको लागि, मसल बिल्डिङको लागि भनेर मान्छेहरूले धेरै खाने गर्छन्। वर्कआउट गर्ने, मसल बिल्डअप गर्ने मान्छेहरूले गर्छन्। अब एकदमै हाई अमाउन्टको कन्सन्ट्रेटेड प्रोटिन, त्यो पाउडर होस् या लिक्विड फर्ममा आएको होस्, त्यसले चाहिँ किडनीलाई त्यति धेरै राम्रो गर्दैन। एकदमै high protein diet, non animal protein जुन हुन्छ, बनाएको प्रोटिन, त्यसले चाहिँ किडनीलाई हानि नै गर्छ।
हो, कतिको देख्नुहुन्छ? यो प्रोटिन मात्रै हुन्छ कि अर्को क्याफिन पनि आइरहेको हुन्छ?
प्रशस्त। अब अरू क्रियाटिन, धेरै हाई कफी कन्टेन्ट भएका सप्लिमेन्ट्सहरू, धेरै चिजहरूले किडनीलाई हानि गर्छ भन्ने शङ्का गरिएको छ।
अर्को
सबैको त अब रिसर्चको लेभलमा प्रुभ त भएको छैन, तर चाहिँ हाई प्रोटिनले चाहिँ हानि नै गर्छ।
मृगौलालाई के, मृगौलालाई खराब भएर आउँछन् कि के भयो, कस्तो हुन्छ लक्षणहरू अथवा कसरी थाहा पाउने?
लक्षण नभइकन रेगुलर ब्लड टेस्ट गर्दाखेरि बिना कारण, बिना एक्सप्लानेसन जुन क्रियाटिनिन लेभल हुन्छ बढेर आउँछन्। क्रियाटिनिन लेभल बढ्नु भनेको किडनीलाई इम्प्याक्ट गर्नु हो, किडनी ड्यामेज हुनु हो। अनि त्यो भइसकेपछि हिस्ट्री लिँदै जाँदा उनीहरूको सबै के खान्छन्, के गर्छन्, उनीहरूको लाइफस्टाइल के छ भनेर बुझ्दै जाँदाखेरि चाहिँ या त हाई प्रोटिन खाएको, अरू अरू सप्लिमेन्ट्स खाएको पत्ता लाग्छ लक्षणभन्दा पनि।
यो सप्लिमेन्ट चाहिँ यो वेट लस गर्ने भनेर धेरै क्याफिन भएको खाइरहेका हुन्छन् कतिले है।
त्यसले पनि हानि गर्छ। अनि अब यो सप्लिमेन्ट्सहरू यति धेरै थरीका हुन्छन्, यति धेरै प्रकारका हुन्छन् कि तिनीहरूको इन्ग्रेडिएन्ट सबै थाहा नहुने हुनाले र तिनीहरू चाहिँ औषधि नभएको हुनाले, एफडिएबाट जानु नपर्ने हुनाले तिनीहरूले कति हानि गर्छन् भनेर सबै रिसर्च त्यो लेभलमा भएको छैन। तर एउटा एसोसिएसन हेर्दाखेरि चाहिँ जसले सप्लिमेन्ट खाछ, नचाहिने नचाहिने सप्लिमेन्ट्स, उनीहरूमा नै बढी किडनीको समस्या देखिएको चाहिँ छ।
सबभन्दा स्वस्थ खाना भनेको त घरमै बनाएको,
घरमा बनाएको, आफैले बनाएको खाना र प्रोटिन खानुपर्छ भने पनि जुन नेचुरल प्रोटिन हुन्छ, फुडबाट आउने, आफ्नो रेगुलर फुडबाट आउने, त्यो प्रोटिन नै उत्तम हुन्छ।
त्यो चाहिँ के के हो?
अब शाकाहारीको लागि गेडागुडीबाट आउने प्रोटिन भयो र मांसाहारीको लागि चाहिँ माछा मासु, अन्डा, अन्डाको सेतो भाग माछामा धेरै हुन्छ, अनि माछा मासु, दुधमा पनि हुन्छ, तर एकदमै एनिमल प्रोडक्ट जतिको, अरू मिट प्रोडक्ट जतिको कन्टेन्टमा हुँदैन।
दुध हुँदैन। ए, भनेपछि तपाईँले कहिले पनि त प्रोटिन पाउडरहरू खानुहुन्न आफूले?
म सजेस्ट गर्दिनँ र म कुनै कुनै म आफू किडनीको डक्टर भएको हुनाले कुनै कुनै बेला मलाई केले चाहिँ किडनी ड्यामेज गर्यो भने म आफैले पनि पत्ता नलागेको बेला जे जेमा शङ्का लाग्छ, शङ्का लागेका कुराहरू जुन रिसर्च नभएकालाई पनि यस्ता कुराहरू छोड्नुहोस्, मैले प्रुभ त गर्न सक्दिनँ, तर मलाई अरू कुनै किडनी ड्यामेज गर्न अरू कुनै पत्ता लगाउन सकिनँ, तिनीहरूको पनि किडनी ड्यामेज गर्न रिलेसन हुन्छ भनेर मैले बिरामीहरूलाई सकेसम्म नचाहिने सप्लिमेन्ट्सहरू नखानु भनेर नै सल्लाह दिन्छु।
हस्, thank you.